मैसी मसा।
रेडी। अब चाहिँ हाम्रो यहाँ खाना बसाउन लाग्यौँ। एकदम ठुलो भाँडा छ नि हाम्रो। आहा,
मान्छे झन्।
हाम्रो यो चाहिँ खानाको लागि भाँडा बसायौँ हामीले। अब यसमा हामी चामल लाउनेछौँ, अनि त्यसपछि खाना पाक्छ, अनि त्यस पछाडि हामीले सिमी साग पकाउनेछौँ, अनि त्यस पछाडि भैँसीको सुकुटी पकाउनेछौँ, अनि अन्य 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 पकाउँदै गएर चाहिँ चट्ट। आज यहाँ चाहिँ हाम्रो अब सुकुटी तयार हुँदैछ है।
मैसी मसा।
ओइ मैसी मसा।
मैसी मसा।
हामी चाहिँ अहिले किचनमा छौँ, अनि हामीले यहाँ सुकुटी तयार गर्दैछौँ, यहाँ काट्दैछौँ। यहाँ हाम्रो यसलाई के भन्छ, सिमे साग। सिमे साग तयार भइसकेको छ। अनि अब खुरुखुरु अब पकाउँदै जानेछौँ, तयार गर्दै जानेछौँ, हेर्दै जानु होला होइन।
लाइक र सेयर पनि गरिदिनु होला।
यस्तो कडक, यस्तो कडक बनाउँछौँ नि। तर अलिकति यतापट्टि ब्लरमा आइरहेछ यो।
के साह्रो साह्रो हौ।
सुकुटी हो नि त नि, 2700 रुपियाँ केजी हो सुकुटी।
म त मेरो बल पुरै लगाइसक्यो आज।
यहाँ चाहिँ अब हाम्रो यहाँ भोटाङ्गे धानको चामलको भात चाहिँ यहाँ तयार हुँदैछ र हाम्रो यहाँ नयाँ नयाँ नै होला होइन, अब सुरु गरेको यो आजदेखि चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ होइन। अब बुधबारदेखि सुरु गर्नु भन्छ र चाहिँ हाम्रो नयाँ दाल कालो र सेतो मिक्स दाल हुन्छ, त्यो चाहिँ आजदेखि चाहिँ अब सुरु गर्नुपर्ने अरे भनेर हामीले यहाँ सुरु गर्न लागेको।
किन यस्तो भएको? किन यति साह्रो भएको होला?
अब मैले यहाँ पाकेकै चिनिनँ, कुन हो पाकेको, एउटा टिप्नु पर्यो। अहिले चाहिँ हाम्रो यहाँ के तयार हुँदैछ भन्दाखेरि मसला, आँखा कत्रो पल्ट्यो।
म चाहिँ यहाँ होइन सिलौटामा धनियाँ, जिरा, मसला, त्यसरी लसुन, अदुवा लाउँदैछु।
लसुन, अदुवा, अनि यो के के अरे उको
लसुनको पातले पनि पात लाउन म यसमा आज।
लसुन, अदुवा, यो धनियाँ, जिरा, मसलाको चाहिँ ऊ छ पेस्ट अब यहाँ तयार हुँदैछ र हाम्रो यहाँ सबै थोक तयार भइसकेको छ। अब हामीले चाहिँ यहाँ पकाउनु बाँकी, अनि त्यस पछाडि गम गम खाना बाँकी है हाम्रो चाहिँ। अब चाहिँ यहाँ हाम्रो के हुन्छ भने सिमे साग केलाउने कार्यक्रम यहाँ जारी छ, सुरु गरियो। अनि लौ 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 त्यो वाउ, सिमे साग। सिमे साग चाहिँ यस्तो हुन्छ, यो सिममा यो फल्ने साग हो, सिममा पलाउने साग, कस्तो भन्ने एउटा झार जस्तै है, जहीँ तहीँ पाउँछ होला नि यो पाउनु त, लेक बेसी सबैतिर, काठमाडौँतिर त्यत्तिकै मजाले पाउँछ। काठमाडौँमा हामीले कति धेरै खाएको। अब चाहिँ हामीले तेल लाउँदैछौँ, यो के को लागि, सुकुटीको लागि नि। सुकुटीको लागि चाहिँ यहाँ सब कुरा तयार भइसक्यो। अब तेल लगायो, यसमा रेडी भइसकेको छ। यहाँ सिमे साग रेडी भइसकेको छ। अनि यहाँ हाम्रो सलादहरू छुट्टै छ। यहाँ प्याज, लसुन र प्याज रहेछ त्यहाँ चाहिँ। यो चाहिँ पोटी, अब यसको चाहिँ पेस्ट बनाइन्छ। त्यो प्याज चाहिँ डढाइन्छ, उमा तेलमा तारिन्छ, अनि त्यो लसुनको चाहिँ पेस्ट बनाइन्छ।
लसुन अदुवाको पेस्ट बनाइन्छ, टमाटर छुट्टै लगाइन्छ। वाउ,
यो चाहिँ लोकल टमाटर,
टमाटर पनि होइन, यसलाई त हाम्रो भाषामा के भन्छ, बेलौती भनिन्छ हामी यसलाई।
बेलौती।
यो सानो खाले अर्ग्यानिक टमाटर भने यस्तो हुन्छ, यो चाहिँ सानो हुन्छ, गुच्छा जस्तो मट्याङ्ग्राको दाना जत्रो हुन्छ।
हाल्नु। सबै हाल्नु। यो चाहिँ खिचडी है पोलेको।
ल अब चाहिँ हाम्रो यहाँ सब कुरा रेडी भइसक्यो है। हाम्रो अब ग्रामीण भएको एउटा गाउँले सिस्टम होइन, गाउँले तरिकाले हाम्रो काम गर्ने स्टाइल, खाने स्टाइलहरू मैले लगाइरहेको छु। र आज पनि हामीले अब हाम्रो परिवारको दुईजना त छौँ होइन, दुईजनाको चाहिँ अब यहाँ के भन्ने होइन, माम खान लागेको है हामी त गाइज। हाम्रो गाउँतिर यस्तै हुन्छ है, हेर्नु न अब के हुँदैन। अब हाम्रो यहाँ खाना पसिसकेका छौँ अनि अब यहाँ सुकुटी तयार रहेछ, अब सुकुटी पस्काउँदैछन्। अनि त्यस पछाडि यता हाम्रो सलादहरू तयार भइसकेको छ। अनि साथै अब दाल र अर्को सिमे साग। हाम्रो आजको विशेष भनेको चाहिँ हाम्रो सिमे साग देखाउन खोजेको, अरू केही होइन। खाएको भिडियो लाउँछस् भनेर मलाई धेरैले भन्नुभयो होइन, त्यही पनि अब हाम्रो अब अर्ग्यानिक सिमे साग चाहिँ यहाँ बेस्ट बनाएको छौँ कि, दामी छ, त्यो चाहिँ देखाउनु लागेको। अब यसमा अब दाल राखिन्छ। गाउँठाउँको अब यस्तै हुन्छ गाउँको भिडियोहरू। यो चाहिँ हाम्रो कालो र सेतो मिक्स गरेको घोडे मास र अर्को के भन्छ कालो मास हुन्छ। दाल पनि रेडी भयो। अब आजको हाम्रो विशेष भनेको चाहिँ सिमे सागी हो। सिमे साग एकदम यो सिममा फल्ने, सिममा हुने साग फल्ने होइन, सिममा पलाउने साग। यो चाहिँ पानीको मुहान मुहानमा रोपिन्छ। अब त्यहीँ हुने नै त्यही हो, पानीको मुहानमा अलिकति पानी बगिरहने ठाउँमा मात्र हुन्छ यो साग चाहिँ। सिमे साग त्यही भएको कारणले चाहिँ यसलाई सिमे साग भनिएको होला सायद। सप्र्याक सप्र्याक पारेर।